भागेर हिँडेको थिएँ नि, त्यो मेरो साथी, मेरो तारी, यसको नाम तारा हो, तर हामी सबैले यसलाई तारी भनेर बोलाउँछ है।
भाग्न नि गयो, अब जाम टाढी भन्यो, ल जाम भन्यो, ल जाम त नि भन्यो।
अघि मैले सुनेको थिएँ पहिला जान सिकाएको भनेर।
बारुलाले टोकेको,
बार्ला त म
मेरो कहाँ टोकेको भन्न, यो घुँडामा
त्यो
हुन्थ्यो भन्दा त्यो सिटी बसको खलासीले समेत हामीलाई चिनिसकेको थियो क्या, पोखराका धेरैभन्दा धेरै होइन।
आइडेन्टिटी कार्ड चाहिन्थेन, पछि पछि आइडेन्टिटी कार्ड चाहिन्थेन।
र फिल्म हलमा फिल्म हेर्न जाँदा ल दाइ हाम्रो टिकट आउँदैछ है, पछाडि साथीले ल्याउँदैछ नि, हामी पहिले छिर्न सक्ने अवस्था चाहिँ बनाएको थियौँ होइन।
एउटा साथीको थियो नि त नि फिल्मको, कविता त खासै मिसिङ हुँदैन, अब त सेलिब्रेट भइसकेको छ, हेर्दिनँ
त्यसलाई अब
अनि कविलाई
नि
अनि म चाहिँ फेरि उमेशलाई भेट्दा कहिले नि एक्लै जान्थिनँ कि, सबैलाई लिएर जान्थेँ कि डेटिङ पनि कि।
एउटा
उमेश चाहिँ लक्कियो, अर्को कलेजमा पढेको थियो र पढ्न पायो।
अलिकति बढी पढ्नु पायो, अलिकति बढी।
जाडो भएछ उता, के भन्छ त्यसलाई, पछौरा उडेर आएको छ बाक्लो होइन, अनि कोक खानुपर्ने के, बाक्लो बाक्लो कपडा लगाएर क्यान्टिनमा बसेर चिसो कोक खानुपर्ने के उसलाई।
अनि सरले बाबु प्लिज जानुहोस्,
है।
अब एकजना उसको बोयफ्रेन्ड भेट्न जानेछ यहाँबाट, क्या यता जनप्रियबाट उहाँ जानेछ इन्जिनियरिङ क्याम्पस होइन। अनि हामीलाई कस्तो सोच्थ्यो नि, उसको बोयफ्रेन्डले के सोच्छ होला, यत्रोजनालाई खाजा खुवाउनु लिएर जस्तो के होइन।
दिनभरिको टुर।
अनि बबी भन्दैछ नि, त्यो पनि हिरोनी बन्छ र हुन्छ नि हामीलाई होइन।
अहिले मैले त म्यासेन्जरमा लेखेको थिएँ हिरोनी पो त्यो फिल्म हेर्दै चोरेर भाग्ने मान्छे नि हिरोनी बन्ला म्यासेन्जर लेखिरहेको थिएँ मैले।
अनि हामीलाई हुन्छ नि त, हामीसँग सँगै सँगै हुन्छ नि, यसको एक्टिङ कस्तो होला भनेर हामीलाई के एकदम के उकुस मुकुस भएर यसले नि एक्टिङ गर्छ र
हेर्दै रिस
भाग्दैछु भनेर भन्नुभयो कि भन्नुभयो?
यिनीहरूलाई भनिनँ म, त्यो सिचुएसन एकदम ऊ थियो।
भाग्न दिन्थेन होला,
यिनीहरूले स्योर दिन्थेन होला के, किनकि यिनीहरूलाई अब यताउता हल्ला गर्न चाहिन्थ्यो, फिल्म हेर्न साथी चाहिन्थ्यो।
हल्ला नि हुन्छ नि, कस्तो नि, उता नजा यता आइज भन्थ्यो होला लेक्चरतिर भाग।
भागेर लेक्चरतिर भाग यतै बस, हाम्रो वरिपरि बस भन्थ्यो।
मेरो यो पुरै लाइफ नै एकदम मेमोरेबल, एकदम इन्ट्रेस्टिङ भयो, किनभने मसँग यस्ता साथीहरू थिए नि त, यस्ता साथीहरू थिए। यदि अब सबै पढ्ने यस्तो भएको भए अहिले कहाँ यत्रो वर्षपछि हाम्रो बच्चाहरू आफ्नो यति ठुल्ठुलो भइसक्यो, यिनीहरूसँग कहाँ भेट हुन्छ है।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। सायद तपाईँले आज फ्रेममा देखिसक्नु भएको छ होला, हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ मसँग को हुनुहुन्छ भनेर। र कविता गुरुङ हुनुहुन्छ। सायद तपाईँले बोबी नहेरेको नहुनुपर्छ, सबैजनाले बोबी चलचित्रलाई मनमुटुमा बसाउनु भएको थियो र पक्कै उहाँले जुन अभिनय निर्वाह गर्नुभएको थियो, केही पात्रहरू उहाँहरूसँग जोडिनु भएको थियो, उहाँहरू त मुभीमा देखिनु भएको थिएन, तर आज चाहिँ हामी भेट्ने मौका पाएका छौँ पोखरामा। कविताजी पनि हुनुहुन्छ अनि उहाँको फ्रेन्डहरू हुनुहुन्छ। सबैजनालाई स्वागत गरेँ मैले ठुलो पर्दामा।
नमस्ते नमस्ते।
परिचय दिले दिने हो कि?
म दिन्छु मेरो साथीहरू, यिनीहरू चाहिँ लाइक अब मैले तै भनेर बोल्नुपर्छ किनकि यिनीहरू मेरो साथी हो। लाइक अब यस्तो टिममा आयो भन्ने बित्तिकै तपाईँ यसो, मेरो जो हाम्रो मुभीमा मसँग भागेर हिँडेको थियो नि, त्यो मेरो साथी, मेरो तारी, यसको नाम तारा हो, तर हामी सबैले यसलाई तारी भनेर बोलाउँछ है। कति राम्री छ। अनि उमेशले पनि एकदम माया गर्ने के तारीलाई, त्यो बेलादेखि नै तारीको एकदम केयर पनि गर्ने। अनि मेरो साथीहरूसँग चाहिँ उमेशको एकदम कनेक्ट भएको चाहिँ यिनीहरू हो के। अनि मेरो हरि,
नाम
हामी नाम भन्दा पनि होइन, जस्तै तारी, हरि, राम, मैले उसको नाम बिर्सिसकेँ।
विनोद।
विनोद।
विनोदलाई बिर्सिनुको कारण चाहिँ विनोद पहिला एकदम दुब्लो थियो कि, अनि कस्तो थियो, अनि अलि नराम्रो पनि थियो, अहिले त मोटाएपछि पनि अनि एकदम राम्रो भएछ। तारा चाहिँ मैले अघि आउने बेला नचिनेको है, तर मैले अनि विनोदलाई चाहिँ हामीले पहिला एकदम अलि ऊ देखिरह, अहिले चाहिँ ऊ एकदम राम्रो अनि अझै यङ भएछ के, यङ भएर के, अनि र कन्फ्युज भयो क्या हामी।
राम्रो, अझै यङ भएछ पहिलाको भन्दा।
सबैजनाले बोबी चलचित्र हेर्नुभयो,
हजुर हेरियो,
हेऱ्यो।
सबैले आफ्नो पात्र पनि भेट्नुभयो होला त्यहाँ, होइन?
केही मिसिङ पनि भएको थियो, तर राम्रो थियो एज अ होल सिनेरियोमा बबी चाहिँ राम्रो थियो। हामी चाहिँ हाम्रो भेट चाहिँ जेएमसी भनेर जनप्रिय मल्टिपल कलेज, हामी चाहिँ सँगै त्यहाँ पढ्थ्यौँ। त्यो बबी हेर्दा चाहिँ जनप्रिय मल्टिपल कलेजको जहाँ उहाँ बबी भनेर हाम्रो कविता जुन ठाउँमा बसबाट ड्रप हुन्थ्यो र बस चढेर घर जाने आउने गर्थ्यो, त्यहाँसम्मको सिन देखाएको छ। त्यहाँभन्दा बिहाइन्ड the अब स्क्रिप्टले मागेन होला, तर उहाँहरूको जुन राम्रो थियो त्यहाँभन्दा पछाडि पनि देखाएको भए सायद हामी पनि देखिन्थ्यौँ होला, हाम्रो क्यारेक्टर नै आउँथ्यो होला। तर जेएमसीमा चाहिँ त्यो नदेखिएको भएर चाहिँ हामी चाहिँ त्यहाँ छैनौँ। र लक्किली हाम्रो तारीको चाहिँ ठुलो भूमिका चाहिँ त्यहाँ देखिन सक्यो। त्यसको लागि एटलिस्ट हाम्रो जुन चाइल्डहुड फ्रेन्ड, एउटा कलेजको मान्छेहरूले भन्छ नि, एउटा स्कुल फ्रेन्ड र कलेजको फ्रेन्डलाई लाइफ लङ बिर्सिन सकिँदैन। त्यो उसमा चाहिँ हामी अविवाहित थियौँ, यङ थियौँ होइन, टिनेजरबाट भर्खरै क्रस भएका जस्तो थियौँ।
त्यो अस्ति बबी हेर्न जाँदा मैले मेरो छोरा छोरी फ्यामिली सबैलाई लिएर जाँदा एउटा त्यो बेलाको चाहिँ फेरि एउटा रिमाइन्ड भयो होइन। अनि एउटा जुन हुन्छ नि ओल्ड एजको, अनि मलाई कता कता मान्छे चाहिँ त फिल्मको सेन्टिमेन्ट सबै देखेर आँसु झारेको थियो होला, तर मलाई त्यो बेलाको सबै कुरा चाहिँ सम्झिँदा र उहाँहरूले गरेको प्रगतिहरू यताउता देख्दा चाहिँ थाहै नपाइकन त्यत्तिकै आँखामा चाहिँ टिलिपिली चाहिँ भएको थियो। अनि मैले लक्कीली यो कुरा चाहिँ कविलाई सेयर गर्छु भनेको थिएँ, तर आज चाहिँ हजुरहरूको माध्यमबाट पनि सेयर गर्न पाएँ। त्यो त उहाँहरूको जुन एचिभमेन्ट भनौँ न, एचिभमेन्ट यो अर्थमा पनि मैले भन्न खोजेको छैन कि एज अ कलाकारको रूपमा भन्दा पनि उहाँहरूले लाइफमा हिजो हामी एउटै भनौँ न अनुयोगमा गेट सेट गो भनेर हामी छुटेका थियौँ र आज लाइफको एचिभमेन्ट गर्ने बेला उहाँहरू यही हाम्रो पृथ्वीको कुनै गोलार्धमा उहाँहरू सङ्घर्ष गरिराख्नु भएको थियो, त्यो हामीलाई थाहा थियो। हिजोको दिनमा पनि उहाँहरूले नर्वेमा गएर उमेश नर्वेमा हुने कविता काठमाडौँ छ भन्ने पनि धेरै कुरा थाहा पाएको थियौँ, तर त्यो बिचको ग्याप हामीलाई थाहा थिएन। उसले कतिको सङ्घर्ष भोग्नु पर्यो, उमेशले त्यहाँ गएर कतिको सङ्घर्ष भोग्नु पर्यो भन्ने कुरा चाहिँ फिल्मले एउटा फिल्मको माध्यमबाट पनि धेरै कुराहरू मैले पर्सनल्ली हेर्दा चाहिँ देखेँ। मेरो परिवारले, मेरो बालबच्चाले त धेरै राम्रो तरिकाले ओहो मेरो बाबाको साथी, मेरो बाबा मेरो बुढाको साथी भनेर उहाँहरू चाहिँ त्यो तरिकाले इन्टरटेन हुनुभयो। अनि मैले चाहिँ बिहाइन्ड the हामीले जति देख्यौँ त्योभन्दा बिहाइन्ड the उहाँहरूले गरेको सङ्घर्षको उयोहरू देख्दा पनि आँखामा त्यत्तिकै पनि आँसु आयो र आज उहाँहरूले जुन एचिभमेन्ट गर्नुभएको छ त्यो एचिभमेन्ट देख्दा एउटा खुसीको आँसु चाहिँ पक्कै नै आएको थियो।
ग्रुपिजम कस्तो थियो तपाईँहरूको, बोन्डिङ कस्तो थियो सुनाइदिनुहोस् न मलाई।
हाम्रो ग्रुपमा भन्नु
म भन्नु यता यसलाई यो चाहिँ अझै हामी हाम्रै ग्रुपमा पनि यो र म चाहिँ एकदम मिल्ने के।
बेन्चमा पनि सँगै बस्ने साथी
बेन्चको लास्ट सिटमा बसेर यिनीहरूको केक पसल थियो त्यो बेलामा, यसले जहिले बेकरी थियो केक लिएर आउँथ्यो, यो र म त लास्ट सिटमा बसेर जहिले केक खाने हो।
बेकरी म आफै बनाएर ल्याउँथेँ।
अरू तैँले भन्न।
अनि फिल्म चेन्ज हुनै हुन्थेन कुनै पनि। हलमा फिल्म लाग्यो भने उसले बाटोमा पोस्टर देख्दो रहेछ बसबाट आउँदाखेरि, ए राम फिल्म नयाँ आएछ, कुन आएछ, ऊ उनीहरू अर्को सेक्सनमा, उनीहरू अर्को सेक्सनमा। अनि मैले उनीहरूलाई बोलाएर फर्स्ट सुरु पिरियडबाटै तारा अनि मन थियो होइन, मन भन्ने साथी अहिले छैन हामीसँग।
मन थियो, मन अहिले युके छ।
अनि हामी बोलायो, अनि फर्स्ट फिल्मबाट झोला कता राखेर हुन्छ, बस चढेर गयो, फिल्म हेऱ्यो, लाक्कै लास्ट क्लासमा।
ओइ एक दिन हामीले त्यो त साह्रै बिग्रिस नि बद्री के त्यो अगाडि बसेर हेरेको थियो, भरे त घर जाँदा कि यस्तो गर्न नमिलेको कि दुखेर कस्तो गाह्रो भएको थियो कि।
बद्री
हामीसित त्यस्ता धेरै रमाइलो छ। कहिले कहिले
एकदम रमाइलो थियो कि।
त्यस्तो रमाइलो त कति छ कति। अब यही रानीवन हाम्रो पारी यहाँ रानीवन छ
कहिले कलेजकै बिचमा
बारुलाले टोकेको
बर्ला त म
मेरो कहाँ टोकेको भन्न, यो घुँडामा के उसको एउटा यहाँ हो कि कहाँ टोकिदिएको कि फुकेर
त्यो मेरो पनि कपालमा ढोक्यो। अनि
यहाँनिर टोकिदिएको यत्रो
यत्रो
शिला भन्ने साथी थियो
अनि
भएको थियो।
एउटा।
सिला सिला सिलाको सिलाको यहाँ
अर्को एउटा थियो नि शिलाको यहाँ कता यत्रो यहाँ हो, यत्रो
अनि थाहा पाएको त्यही दिन फेरि फाइट भएको थियो र केटाहरूलाई तैँले किन च्यालेन्ज पेटी खोलेर च्यालेन्ज गरेको होइन,
बिर्सेँ मैले
ए
she was like a tomboy होइन, then she was like a tomboy,
seriously म कस्तो जाने कि
टमबाई जस्तै अब जे होस्।
little bit tough होइन। ऊ चाहिँ त्यो बेला पनि अगाडि अगाडि जाने,
उता केटाहरू डान्स गरेर रहेछ, यिनीहरूलाई के भने जस्तो लाग्छ, पेटी खोलेर सिङ्गल नआइज भन्दैछ, छुट्याउनु कसलाई।
हँसाइदिएर
साँच्चैको हो,
अनि रियालिटी हो यो, जोक होइन फेरि,
सबै कुरा
जोक होइन,
रियल हो।
याद रहेछ।
रियल हो।
मलाई कति याद छैन, यिनीहरूलाई याद छ।
She was like a tomboy होइन। अनि हामीलाई धेरैचोटि कलेजकै दौरानमा पनि let's go, हामी अब उमेशलाई भेट्न जाने हो भने क्लासको बिचैबाट उठाएर लिएर गइन्थ्यो।
उठाएर लिएर जाने।
इन्जिनियरिङ कलेजमा चाहिँ हामी चाहिँ
इन्जिनियरिङ
लगभग नगर बस भरिन्थ्यो होला,
त्यो बेलामा अहिले जस्तो त्यो सुविधा पनि थिएन, यातायातको राम्रै थियो, तर एउटा सिटी बसको चाहिँ हामीले विकल्पको रूपमा सिटी बस युज गर्थ्यौँ।
कलेज नगर बस भरेर जान्थ्यो भनौँ न।
सिटी बसभित्र यति हल्ला गर्थ्यौँ हामी, जस्तै अघि भन्यो फिल्म हलभित्र, फिल्म हलमा जाने बेला त्यो गेटमा टिकट चेक गर्ने छ होइन, त्यसमा चाहिँ के समेत हुन्थ्यो भन्दा त्यो सिटी बसको खलासीले समेत हामीलाई चिनिसकेको थियो क्या, पोखराका धेरैभन्दा छिरेर होइन।
बस हो कि मोटर बोट भनेको याद छ कि छैन। आइडेन्टिटी कार्ड चाहिन्थेन, पछि पछि आइडेन्टिटी
आइडेन्टिटी कार्ड
र
कार्ड चाहिन्थेन।
चाहिन्थेन पछि।
फिल्म हलमा फिल्म हेर्न जाँदा ल दाइ हाम्रो टिकट आउँदैछ है, पछाडि साथीले ल्याउँदैछ नि, हामी पहिले छिर्न सक्ने अवस्था चाहिँ बनाएको थियौँ होइन।
एउटा साथीको थियो नि त नि फिल्म हलको पोस्टर टाँस्ने,
त्यस्तो थियो।
अनि म चाहिँ फेरि उमेशलाई भेट्दा कहिले नि एक्लै जान्थिनँ कि, ए सबैलाई लिएर जान्थेँ कि डेटिङ पनि के।
एउटा डेटिङ जाने, तर जाने बेला चाहिँ 15 जना जाने क्या होइन।
त्यहाँपछि यिनीहरूको छुटेपछि फेरि हाम्रो कलेज नै छुट्यो
तर सबभन्दा कस्तो भने हामीलाई कस्तो फिलिङ हुन्थ्यो भने अब एकजना उसको बोयफ्रेन्ड भेट्न जानेछ यहाँबाट क्या यता जनप्रियबाट उहाँ जानेछ इन्जिनियरिङ क्याम्पस होइन। अनि हामीलाई कस्तो सोच्थ्यो भने उसको बोयफ्रेन्डले के सोच्छ होला, यत्रोजनालाई खाजा खुवाउनु लिएर जस्तो के हुन्छ नि, रमाइलो पो।
दिनभरिको टुर।
अनि तर त्यतिखेर महँगोको कुरा होइन कि, तर हामीलाई कस्तो
तर खाजा महँगो हुन्थ्यो नि त्यतिखेर, 100 रुपियाँमै फालाफाल थियो।
होइन, तर it was a golden era.
त्यहाँबाट रिलेसन अलिक नजिक भयो क्या उसित, किनभने अब आफ्नै गर्लफ्रेन्डसित सबै साथीहरू आएछ होइन। अब साथी नै कस्तो नि 3जना थियो केटीहरू, ऊ अर्को र मनु, अनि अरू सब केटाहरू।
सब केटा।
सब केटा हामी तिनजना केटी।
अनि देख्ने मान्छेले नि कस्तो खालको मान्छे यत्रोजना एउटालाई भेट्न आउँछ भन्थ्यो क्या हामीलाई। अब त्यही त रमाइलो हुन्थ्यो।
रमाइलो।
अब उनीहरूको अब प्रगति देखेर खुसी लाग्यो हामीलाई होइन। त्यही हो, सबभन्दा सक्सेस भयो।
सक्सेस भयो सबै कुरा।
अझै त अझै राम्रो होस् भन्ने चाहन्छौँ हामी होइन।
अझै राम्रो अझै।
त्यही हो, अब त्यही हो ल।
अब जस्तो उहाँले त भगाइदिनु भएछ।
म अब त्यो बेला के भन्ने, एउटा टिनेजर होइन, त्यो साथी भनेपछि त्यो बेला एकदम सबै कुरा बिर्सिने रहेछ कि, साथीको माया यति हुने रहेछ कि अब साथीले बोलाएपछि नाइ भन्न नसक्ने। अब त्यस्तै भनौँ न, उसको घर गएर नि कति बस्यो, अब एकदम बस्ने, एकदम क्लोज होइन।
यो र म त एकदम क्लोज थिएँ। काकाले पनि चिन्नुहुन्छ यसलाई।
अब सबै फ्यामिलीले चिन्ने, मेरो दाइले पनि अब कबिताले बोलाएको छ दाइ भन्यो भने जान त भन्ने, अब उसलाई एकदम ट्रस्ट गर्ने, अब हामीहरू एकदम मिल्ने भएपछि अब के भन्छ त्यो बेला त्यो उमेरमा अब त्यस्तै हुने रहेछ कि। अब साथी भाग्न नि गयो, अब जाम टाढी भन्यो ल जाम भन्यो, ल जाम त नि भन्यो।
भाग्दा पनि सँगै। अघि मैले सुनेको थिएँ पहिला जान सिकाएको भनेर।
अब त्यो एउटा आफ्नो भाग्य,
मलाई बिगारेको यसले अरे कि यिनीहरूले।
आफ्नो एउटा लेखन त होला होइन, भाग्यमा होला, अब त्यस्तै हुन थियो होला। अब राम्रै छ जे होस्, मेरो पनि लाइफ, मेरो लभ स्टोरी राम्रै छ।
तपाईँको लभ स्टोरी कसरी चलिरहेछ होइन?
झन् कसरी चलेको भन्नाले अब के भन्ने, अब त्यो चाहिँ
यिनीहरूको
अहिले कस्तो चलिरहेछ?
अहिले कस्तो छ?
अहिले चाहिँ एकदम राम्रो छ। हस्बेन्ड अहिले दिल्लीमा हुनुहुन्छ, छोराछोरी छ, जे होस् राम्रो छ, फ्यामिली खुसी छ, ह्याप्पी फ्यामिली नै छ, राम्रो छ जे होस्।
ठुलो भइसक्यो अहिले। हामी सबैको राम्रो छ क्या। हाम्रो साथीहरू यति हावा थियो, तर हावा मान्छेहरूको चाहिँ लाइफ पछि नराम्रो हुन सक्थ्यो नि होइन।
यति हावा थियो, नराम्रो हुन सक्ने, त्यस्तो हुन्थ्यो,
हामी त्यस्तो धेरै पढ्ने नि होइन, तर सबै वेल इस्टाब्लिस छ क्या मेरो साथी।
हामी हावा होइन, हामी रमाइलो मान्छेहरू हो।
रमाइलो थियो, तर सबैको लाइफ चाहिँ एकदम राम्रो छ कि।
तर म त साह्रै हो नि।
कहिले कतिको मिस गर्ने गर्नु भएको छ आफू एक अर्कालाई चाहिँ तपाईँहरूले?
अब कहिलेकाहीँ गेट टुगेदर हुन्छ, अब जस्तै हामी त नजिक, हामी घर नजिकै भयो, एकै ठाउँको भयो, उनीहरू टाटाको भयो।
अब
कहिलेकाहीँ कस्तो हुन्छ नि, अब कहिलेकाहीँ जमघट हुन्छ नि सबैजना भयो बेला त्यो त्यस्तो थियो है भन्ने हुन्छ कि, त्यति रमाइलो हुन्थ्यो त्यति बेला। अब
खै कबिता त खासै मिसिङ हुँदैन, अब त सेलिब्रेट भइसकेको छ, हेर्दिनँ।
हुन्छ नि बटनमा है।
अनि कविलाई चाहिँ म्याक्सिमम् जोक सुन्न पर्ने, कलेजमा म्याक्सिमम् जोक सुन्न पर्ने।
म्याक्सिमम्।
हामी फेरि जोक गर्ने मान्छे खासै।
कहिले कहिले जोक भनिसक्यो भने उसलाई के हुन्थ्यो भन्दा जोक भनिसक्यो होइन, एकदम जोक सुन्न पर्ने। अनि हामीले कहिले कहिले जोक भन्ने, अब उसले सुनिसकेको हुँदो रहेछ, अनि एकछिन चुप्प लाएर बसेछ, एकछिनपछि हाँस्ने बेला भयो भनेर सोध्थ्यो क्या उल्टै।
होइन, एउटा कुरा यस्तो छ कबिताको, कबिताले रिस उठ्यो भने नि यति खान पर्छ, उसलाई रिस उठेपछि
ए अझै फनी कुरा कबिता
अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा के भने उसलाई कोक खान पर्ने क्या, चिसो, एकदम चिसो
मान्छेले खान्न नि खान।
टन्सिल फेरि उसैलाई हुन्थ्यो सबभन्दा बढी।
जाड। अनि जाडो भएछ उता के भन्छ त्यसलाई, पछौरो उडेर आएको छ बाक्लो होइन, अनि कोक खान पर्ने के, बाक्लो बाक्लो कपडा लगाएर क्यान्टिनमा बसेर चिसो कोक खानुपर्ने क्या उसलाई।
किन भन्दाखेरि जाडोमा कपडा ओढ्यो भने जाडो हुन्न भनेर होइन।
अहिले
अनि धेरै फन्नी थियो हाम्रो।
कोक चाहिँ खतरा खान्थ्यो, अनि चिसो चिज उसलाई जाडोमा चाहिने क्या।
ओइ म अहिले पनि त्यस्तै खान्छु नि, सिरियसली हो।
अनि त त्यो
क्लास कतिको बङ्क गर्नु भएको?
ए होइन
त
ए
होइन होइन
म्याक्सिमम्
हामीले वर्षमा 3 दिन बढी पढ्यो होला है।
होइन होइन, 3 दिन पढ्थ्यो, अरू दिन बन्द गर्थ्यो।
365 दिनमा म्याक्सिमम् 65 दिन हुन्थ्यो होला।
एभ्री विकेन्डमा बलिउडको न्यू मुभी रिलिज हुँदा हामी बङ्क गरेर जान्थ्यौँ।
कहाँ 65 दिन
अघि भनिसकेँ मैले, फिल्म
जान्थ्यो।
क्लासको हाम्रो फर्स्ट फिल्म भनेको कुछ कुछ होता है श्रीकृष्ण
हलमा पनि
ओ my God, कुछ कुछ होता है कम।
हलमा, श्रीकृष्ण हलमा होइन फर्स्ट फिल्म हाम्रो। त्यहाँबाट भाग्न सुरु भएको, भागेको भागेको।
प्रिन्सिपल हुन्छ नि, प्रिन्सिपल हुन्छ नि त्यस्तो
पोखराको कुनै पनि होइन, पोखराको कुनै पनि मुभी हलमा जाँदा हामी टिकट चेक गर्ने, त्यो गेटमा टिकट चेक गर्ने मान्छेले पनि हामीलाई चिनिसकेर उहाँहरूको हाम्रो टिकट आउँदैछ भने हामी पहिला भित्र छिरेर दिन्थ्यो क्या, फ्रीमा त हामी जान्थ्यौँ, त्यस्तो थियो क्या।
टिकट काट्न पर्थेन हामीले, भित्र गएर काट्दैन नि त।
त्यतिसम्म हामीले चाहिँ गुडविल बनाएको थियौँ, किनभने एभ्री विकेन्ड गएको छ।
अहिले आखिरीमा त्यस्तो फिल्म हेर्न भाग्ने खेला मान्छे आफै हिरोनी भएर अचम्म भइसक्यो।
अचम्म भयो।
कबिताको स्टोरीमा मुभी बन्दैछ भनेर सुन्दाखेरि चाहिँ कस्तो लागेको थियो तपाईँहरूलाई?
होइन। हामीले चाहिँ के थियो नि, अब बबी बन्दैछ भने मलाई भन्दा पनि पहिला उसलाई थाहा भएछ, ऊ कनेक्सन थियो होइन। अनि बबी बन्दैछ भने त्यो पनि हिरोनी बन्छ र हुन्छ नि हामीलाई होइन।
अहिले मैले त म्यासेन्जरमा लेखेको थिएँ हिरोनी त्यो फिल्म हेर्दै चोरेर भाग्ने मान्छे नि हिरोनी बन्ला म्यासेन्जर लेखिरहेको थिएँ मैले।
अनि हामीलाई हुन्छ नि त, हामीसँग सँगै सँगै हुन्छ नि, यसको एक्टिङ कस्तो होला भनेर हामीलाई के एकदम के उकुस मुकुस भइरहेको थियो, यसले नि एक्टिङ गर्छ र त्यस्तो के।
हेर्दै रिसा आस्था छ, पेटी निकालेर पिट्न खोज्ने मान्छे थियो।
अनि तर आखिरी मुभी हेर्दाखेरि त्यो त अब अर्कै रूप देखियो नि त्यो त होइन।
धेरै धेरै राम्रो छ।
अब साडी लगाएछ, त्यो अचम्म लाउने क्या हामीलाई, यसले साडीहरू लगाएको देखेर यताउति देखेर सधैँ पाइन्टमा देखिरहेको भयो हामी यङ हुँदाखेरि होइन।
तर साडी कहिले लगाएन है,
जिन्दगी लागेन क्या हामी चाहिँ
तैँले रेखाले मनले लगायो, मनले
मैले लगाउँथ्यो,
सबभन्दा धेरै रेखाले लाउँथ्यो क्या साडी है।
रेखाले लगाउँथ्यो,
अनि उसले चाहिँ हामी जस्तो हामी उस्तै भएर हिँड्थ्यो के अरे, साडी लाउँदाखेरि अचम्म लाउँथ्यो कि वाउ अर्कै देख्यो। अनि त्यही भएर अनि कहिले काहीँ काजल भन्ने कुचकुचो होता है भन्ने कारण त्यही हो उसलाई।
काजल भन्थ्यो, त्यो थियो।
तपाईँको निकनेम चाहिँ काजल थियो त्यसको मतलब।
अनि जिस्काउने।
हामीले राखिदिएको उसको चाहिँ अलिकति हाउभाउ चाहिँ उसको घुमाइबाट, उसको काजलको कुच कुच हुँदामा पहिलो रोल चाहिँ टम बोय टाइपको थियो, ऊ त्यही टाइपकोले उसले
राखिदिएको फर्स्ट फिल्म कुछ होता हेरेँ कलेज साथी हुँदाखेरि।
अनि सबभन्दा इन्ट्रेस्टिङ कस्तो भयो भने अब उसले हामीलाई बोयफ्रेन्ड चिनाउनु लिएर होइन, बोयफ्रेन्ड बोल्नु पर्छ नि, बोयफ्रेन्डलाई बोल्न दिने होइन क्या, पहिला ऊ बोल्ने क्या हामीलाई, यो है ऊ है ऊ है, उसलाई चाहिँ फलाना फलाना भनेर चिनाउँछ नि त मान्छेले।
एक्ट गर्थ्यो।
पहिला उसले हात मिलाउने छैन कि उसले पहिले के पहिल्यै।
पछि त उसको बोयफ्रेन्ड हामीसँग राम्रो साथी भयो, पछि त एकदमै साथी भयो हामीसँग।
तर अनि कनेक्सन राम्रो भएपछि त अनि
ऊ पनि कमै पढ्थ्यो होला लगभग,
बिचरा भन्न उसले त पढ्यो नि है, कस्तो उमेश कस्तो हुने कि
ऊ त राम्रो पढ्यो, ऊ चाहिँ कमै पढ्थ्यो,
होइन, उमेश चाहिँ लक्की हो, अर्को कलेजमा पढेको थियो र पढ्न पायो।
अलिकति बढी पढ्नु पायो, अलिकति बढी।
खास त्यो नत्र भने फोन गऱ्यो, कहिलेकाहीँ फोन गर्यो ल आइज भनेपछि आइज आइज के, अब घुम्न हिँडेपछि हिँड्यो हिँड्यो हामी त होइन
तर ऊ ट्यालेन्ट नै हो मान्छे, खासै ट्यालेन्टै भएर राम्रो। बिचरा ऊ हाफ टाइममा त आइसक्नु पर्थ्यो।
भनेपछि भन्यो भन्यो हिँड्यो।
भन्यो।
हामी कलेजमै छँदा उमेशले एउटा ट्यालेन्ट हन्ट विन गरेको थियो नि होइन,
त्यो बेलामा तारी याद छ, त्यो
मिस्टर ट्यालेन्ट, मिस्टर ट्यालेन्ट के हो
मिस्टर ट्यालेन्ट समथिङ चाहिँ त्यही बेला थियो।
2-3 दिन फोन नगरेर कति पिर भएको
ए
उमेशको चाहिँ
मलाई।
त्यो बेला त्यो बेला त आमा त त्यो बेला म थियो नि त है।
एउटा मोल्डिङमा चाहिँ हुने बिरुवाको चिलोपात भने जस्तो अलिकति पहिलेबाट उसको चाहिँ थियो, तर कवितालाई यो अनुसारले यो एचिभमेन्ट गर्छ।
हो त नि त्यो त
अस्ति जुन बबी मैले हेर्ने बेला जुन उसले एक्टिङ गर्यो त्यो सबै हेर्दा चाहिँ वाउ होइन, मैले त्यो सोचेको थिइनँ। तर उमेशको चाहिँ त्यो बेलाबाटै एउटा ट्यालेन्ट हन्ट पनि विन गरिसकेको, मिडियामा पनि, नेसनल मिडियामा पनि उसको फोटोहरू
भनेको थिएँ नि, त्यहाँ फिल्ममा पनि छ नि त्यो।
त्यो त पत्रिकामा आएको थियो, मोबाइल थिएन, पत्रिकामा आएको थिएन,
मिडियाहरूमा पनि आएको थियो होइन।
मलाई त्यो बेला
कहिले पत्रिकामा ल्याएर देखाएन।
त्यो बेला हाम्रो पालामा मोबाइल थिएन, फेरि हाम्रो पालामा मोबाइल हुन्थेन। अनि त्यही पनि हामी यसरी नै आइसकेपछि कलेजमा यति बजे आउने भन्ने हुन्थ्यो, अथवा ल्यान्डलाइनबाट मात्रै हाम्रो कन्ट्याक्ट हुन्थ्यो। त्यस राम्रै थियो एज अ होल हाम्रो राम्रो थियो। हामी कहिले पिकनिक पनि जान्थ्यौँ होइन, फेवातालमा बोटिङ जाँदा त्यस्तै त्यस्तै अविस्मरणीय हाम्रो क्षणहरू पनि छ।
पिकनिक भने ड्राई पिकनिक बढी हुन्थ्यो हाम्रो,
के के मात्रै गरेँ।
लभ स्टोरीको साक्षी तपाईँहरू हुनुहुन्छ त्यसो भए।
हजुर
सबभन्दा
हामीले देख्नु
फेरि यिनीहरू
के भने
पर्यो।
ल
यस्तै
एकजनालाई पढ्न मन लागेन भने त्यो होल टिमले पढ्न पाएन क्या।
हजुर,
कहाँ पाउँछ, पाउँदै पाउन्न नि, हिँड निस्के निस्कियो।
एकजनालाई पढ्न मन लागेन भने सिद्धियो।
एउटा हाम्रो त्यो कुन सर थियो चस्मा लगाउने फर्स्ट प्रे पढाउने
कति अरे? हो
मलाई सर याद छैन।
सर भने यादै छैन
त्यो एक ल्यायो, अरू चाहिँ
भन्न,
मलाई, यादै भएन।
80 लिएर आइज, 80 लिएर आइज, एक लिएर आइज, अरू भइराख्दै क्या
कविता आउने, अरे राम टेबलमाथि दौडेर राम फिल्म चलेछ। अनि सरले बाबु प्लिज जानुहोस् जानुहोस् यताबाट बाटो,
है। होइन, शान्तिलाई बुझाइदिएन अहिले, त्यो शान्तिलाई
पछि म फिल्ममा
पछाडिको
भन्नु
देखाएको भन्दा
बाटोबाट
390, 290 भन्नु किलो
बढ्ता थिएँ कि भरे हेर्न।
तपाईँलाई साथीहरू पाउँछ जानुहोस् भन्ने सरले।
जानुहोस् हो त नि, पछाडिको ढोकाबाट अनि जानु पर्थ्यो।
यिनीहरू अझै सोझो थिए।
के चाहिँ
यस्तो सोझो मान्छे, अब सोझो भन्दा कसरी
हामी चाहिँ
बढाउनु मिल्छ नि बढाइदियो, जति झिकाउनु मिल्छ त्यति झिकन।
तारी साँझ तँलाई मैले कसरी भेटेको मैले बिर्सेँ।
सुरुमा हामी एकचोटि अफिसमा भेटेको थियो।
त्यही गर
अफिसमा भेट्दाखेरि यसरी सँगै हामी एडमिसन हुन आएको थियो कि, आउने बेलामा उसलाई भेटेँ।
290,
उसलाई भेट्दा मलाई सुरुमा हेर्दै कस्तो राम्रो लाग्यो कि, एउटा हुन्छ नि मनबाट मेरो साथी बन्ने नै हुन्छ भने।
290 हो त्यो, 29 होइन 290 290 हो क्या, त्यो गरेर अरू घर ल्यायो नि त है।
अनि पछि मेरो मन छ क्या अर्को साथी, उसलाई लिएर आएर त्यसपछि हामी चाहिँ साथी भयो, एउटै क्लासमा भयो। अनि त्यसपछि एकदम मिल्ने भयो। त्यसपछि अब त्यसरी भेट भयो।
लभ पनि सँगसँगै गर्ने।
लभ पनि सँगसँगै जस्तो भयो।
अझै यो मसँग अझै धेरै क्लोज थियो कि म उता है घर जाने बस्ने हामी त्योहरू सबैसँगै
म अझै क्लोज थिएँ। घर जाने बेला म बस्ने सबै गर्थेँ उसँग, कहिले हाम्रो घर आउने, उमेश पनि जान्थ्यो, सबै कुरा।
हजुरले कतिको मिस गर्नुभयो त उहाँहरूले चाहिँ, उहाँको कुरा, उहाँहरूको कुरा सुनियो विशेष गरेर।
यस्तो हो, मलाई चाहिँ मिस भन्दा पनि मैले अब भागेर गएपछि चाहिँ मैले साथीहरूलाई मिस गर्ने त मैले त्यो टाइम नै पाएन। मेरो कस्तो भइरहेको थियो आफ्नो लाइफमा, यिनीहरूलाई सम्झिने त फुर्सदै थिएन कि। तर मलाई अहिले मेरो लाइफ एकदम ब्युटिफुल लाग्छ, किनकि मैले उमेश जस्तो बोयफ्रेन्ड पाएँ या बुढा पाएँ, तर मलाई एट the same time के मेरो यो पुरै लाइफ नै एकदम मेमोरेबल, एकदम इन्ट्रेस्टिङ भयो। किनभने मसँग यस्ता साथीहरू थिए नि त, यस्ता साथीहरू थिए। यदि अब सबै पढ्ने यस्तो भएको भए अहिले कहाँ यत्रो वर्षपछि हाम्रो बच्चाहरू आफ्नो यति ठुल्ठुलो भइसक्यो, यिनीहरूसँग कहाँ भेट हुन्छ है।
त्यही त नि।
अघि अब मैले तिमीहरूको अगाडि फोन गरेँ, राम कहाँ छस् त होइन, त्यस्तो भन्ने बित्तिकै जम्मा हुने साथीहरू। मेरो आफ्नो लाइफ नै एकदम मेमोरेबल चाहिँ यिनीहरूले गर्दा पनि भएको के, कुनै हामी टाइममा साथी थियौँ भन्ने। म आउँदाखेरि उमेश हामी भेटिरहेको छौँ नि बेला बेला है, यिनीहरू फुटबल खेल्दा हुन्छ कहिले, त्यही भएर आफूलाई एकदम लकी फिल हुन्छ कि मैले यस्तो साथीहरू पाएँ। अघि भर्खरै झगडा पनि गरिरहेको थिएँ नि देख्यो, अघि भर्खर झगडा गर्थेँ, अहिले भर्खर मिल्छ। सो एकदमै एकदमै गुड फिल हुन्छ क्या। झन् अहिले त एकैचोटि भेट्यौँ होइन।
राम्रो एकदम।
अनि यो एकदम बिचरा दुब्ला छ मेरो साथी, अहिले मलाई एकदम फिल लाग्यो। त अलि खा ल, खा ल।
कलेजको भन्दा म अलिक खान पर्ने भयो। यो खास म दुब्लै थिएँ हिजोसम्म, यो दर्शकलाई थोरै बारुलाले टोकेर अघि उसलाई।
एक बारुलाले टोकेर।
तर एज अ होल चाहिँ हाम्रो यो लाइफ चाहिँ छ नि, यो जुन एउटा बलिउड सङ पनि छ, ए उन दिनों की बातें जब हम पागल पागल फिरते
ए अँ, त्यो गीत कस्तो
उन की बात
होइन, त्यो हामी ऊ पनि गर्थ्यौँ, सँगै जान्थ्यौँ, सँगै गर्थ्यौँ।
कस्तो रुनै मन लाग्छ यिनीहरू।
तर अहिले लाइफ लङ पनि एउटा मेमोरी हुँदो रहेछ। जस्तै कविता अब नर्वेमा छ, यहाँ आएर त्यो एचिभमेन्ट गर्यो, जुन हामी पनि यो ठाउँमा एउटा पर्यटन व्यवसायी म आफू होइन, एउटा मैले पनि आफ्नो एउटा पिआर, एउटा सोसल स्ट्याटस मैले पनि बनाएको छु, हामीहरूले बनाएको छौँ।
सबै इस्टाब्लिस छ साथीहरू।
तर हामी जब यस्तो आउँछौँ, उनीहरू नेपाल आएपछि लेक साइडमा, पोखरा लेक साइडमा उनीहरू आएकै हुन्छ, आएपछि हामीलाई भेट्न आउँछ, त्यो चाहिँ एकदम राम्रो, एकदम खुसीको कुरा हो हामीलाई चाहिँ। र जुन अघि नै पनि भनिसकेँ, अब यो अझै पनि राम्रो हुँदै जाओस् होइन उनीहरूको परिवारमा। अब भोलि फेरि अब बबी 2 बन्दैछ, बबी फेरि 3 पनि बन्दै जाओस्, त्यसमा चाहिँ बाई चान्स होइन, अब बाई चान्स नभनौँ, हामी पनि
पनि भन्नु।
सिक्स प्याक निकाल त पाउँछस्।
मिस हुँदैन होला, हामी पनि मिस हुँदैन होला।
सिक्स प्याक नभए नि अन्त फ्यामिली प्याक त छ नि त होइन।
तर होइन कि विनोद चाहिँ सिरियसली त भन् त सारी, हामी दुइटाले नचिने
कस्तो त नि अब के भन्ने,
यति नराम्रो
यो यति नराम्रो मान्छे कसरी यति
नचिनेको के कस्तो
होइन अनेस्टली
राम्रो भयो?
यति राम्रो ह्यान्डसम भयो अहिले आएर
भन्दाखेरि
होइन उसले आफूलाई मात्रै राम्रो देख्थ्यो, अरू नराम्रो लाग्थ्यो।
भन्नु पर्यो।
होइन, म कस्तो थियो भने पातलो मान्छे, गेम धेरै खेल्ने पातलो होइन, अनि पातलो
भनेको म यति नराम्रो थिएँ।
फेयर एन्ड लभलीले फेयर एन्ड लभली लगा।
पातलो मान्छे होइन, अब गेम खेल्दाखेरि मान्छे जति घाममा खेल्ने यता पनि अलिक कालो टाइपको
थिएन क्या, राम्रै
त कुरा नबना त नराम्रै थिइस् साथी।
थियो कि। अनि त्यसपछि अब अहिले अब सबै कुरा भयो,
नराम्रो होइन,
कस्तो राम्रो
त्यही भनेको नि,
अब बिजनेसतिर यताउति हुन्छ उस लागेपछि अनि
अहिले भाउजू राम्रो भएर भाउजूको क्रिम लगाउँछ अलिअलि,
फेरि
हामी राम्रो थियौँ नराम्रो भयौँ, यो नराम्रो थियो राम्रो भयो।
त्यही हो फरक, त्यही चेन्ज भएको।
अनि क्रिम लाउने चाहिँ रामले सिकाएको मलाई,
ए जुस खानुपर्छ,
सो सबैभन्दा मनपर्ने बानी के कविताको?
रिसाउने
कविताको ऊ चाहिँ फ्रेङ्क छ, स्ट्रेट छ, स्ट्रेट छ, उसलाई लागेको कुरा फ्याट बोलिदिन्छ,
मनपर्ने बानी रिसाउने।
फ्याट बोलिदिन्छ, मनमा राख्दैन।
उसले मनमा केही राख्दैन होइन, स्ट्रेट बोल्छ र उसमा चाहिँ पाप चाहिँ छैन र त्यही हो। अरू चाहिँ एक्ज्याक्टली
हामी साथी भएको नि त्यही भएर हो नि,
स्ट्रेट बोल्छ कि अब तेरो कुरा यो ठिक छैन है भन्ने हुन्छ नि।
किनकि सुरु हामी पहिलोचोटिमा ऊ जस्तै मनसँग साथी भयो, तारासँग मसँग पनि त्यसरी नै भएको, सँगै बेन्च हो हामी, एउटै बेन्च हामी पाँचजना। अनि क्लासको बेन्चमा बस्यो, म यो बजाउने, उनीहरू गीत गाउने, त्यही हो काम।
अनि बाहिरबाट चना लिएर आयो, चना खायो,
ए कम त खायो।
आलु चप
आलु
अनि मन नपर्ने चाहिँ के?
मर्नु पनि खास केही छैन।
मन नपर्ने भनेर त्यस्तो त खास केही पनि छैन। त्यो हामीले त्यो बेलामा करिबन 2-2.5 वर्षसँगै उ गऱ्यौँ
2.5
है हामी
होइन, हामीमा एकअर्कामा त्यस्तो केही पनि थिएन क्या।
वर्ष भयो।
त्यस थिएनै थिएन के, त्यही भने अँ
यस्तो भनौँ न भर्खरै अब कलेजमा हामी जोइन भएको थियौँ होइन, एकले अर्कालाई पनि कलेजै गएर चिनेको हामीले पहिले
त्यही भने अँ
अँ
चाइल्डहुडमै भन्दा पनि, त्यो हिसाबले कसैले कसैप्रति
है सिरियसली भाइ त्यो चाहिँ छ।
कसले एकचोटि नि
रोष नै थिएन क्या।
हामी कहिले एकअर्काको उनै गर् नराम्रो।
बरु
चाइल्डहुड भनेको हामी तिनजना मात्रै यहाँबाट जान्थ्यो, तर उनीहरूसँग पहिले चिनेको, तर राम्रो थियो।
नयाँ नयाँ कुराहरू साथीहरूबाट सिकियो, सेयर गरियो होइन, तर एकले अर्कोप्रति रिस राख्ने यताउता केही पनि थिएन। अब स्पेसली उसको
अहिले उसले सोधेर हामीलाई ला, हामी कहिले पनि एउटा
अहिले
कोहीसँग डिस्कस
साथी कहिले पनि
त्यो
भएको थाहा पाइस्?
कहिले त्यस्तो भएन।
नराम्रो कुरा गर्दैन, त्यो चाहिँ
कहिले भयो?
यो क्वेसन अहिले हजुरले सोद्धा नि
गर्दैन है तारी। Thank you so much भाइ
बल्ल याद आयो है।
भन्ने चाहिँ आयो होइन।
है। हामी कहिले त्यही हो, कहिले नराम्रो
ए हुने नि हो, 2.5 वर्ष हामी कोहीसँग कोही रिसायो,
तर
कसरी
भएन नि
तिमीहरूको घरमा गयो, हामी कहाँ कहाँ गयो, के के गऱ्यो है,
एकदम हामी त्यतिमा एकदम माया त्यस्तो हुन्थ्यो कि अब खानाहरू पनि हामी एकदमै सेयरिङ, अब जहाँ गएर जे हुन्छ।
अब कहिले काहीँ अलिअलि स्कुल क्याम्पस जान मन लाग्दैन, घर बस्यो भने त्यो भोलिपल्ट त्यसले गयो क्या, जसरी जानै पर्छ क्याम्पस।
आज यो आएको छैन भन्यो भने हामी यस्तोसम्म थियो कि हाम्रो ग्रुपमा
त्यसलाई लिन आउने सबैजना,
घरै लिनु जाने।
घरमै लिन आइदिन्थ्यो क्या हामी होइन।
ऊ आएन उसको घरमा, ऊ गयो उसको घरमा।
सिरियसली हामी एकदम राम्रो साथी रहेछौँ है।
उनीहरू म उमेश कविता
लौछ
भन्छ है अबको फिल्ममा हामीलाई नि अलिकति देखाउनै पर्ने भयो त्यो सिनमा है, त्यो सिनमा हामीलाई देखाउनै पर्ने भयो, हल्का देखाउनै पर्ने भयो।
लौछ, अब टुमा देखाउनु भन्दा फेरि अब टुमा देखाउनु पर्छ भन्दै ल ल ल।
होइन, तर अभियसली राम्रो थियो। अनि कविता उमेश त हाम्रो घरमा यो लेक साइडमा भनौँ न, पहिला त्योभन्दा पहिला पनि हामीले एज अ फ्यामिली उसमा इन्भाइट गर्थ्यौँ होइन, बेलुकाको डिनर हामी सँगै गर्थ्यौँ, कहिले कसको घर कहिले कसको घर। त्यसले गर्दा पनि हाम्रो इन्टिमेसी एउटा आत्मीयता बढेको हो कि होइन। जस्तै हामीलाई त्यस्ता लुकाउनु पर्ने केही थिएन, हामी कविताको घरमा पनि वहीँसँग जान्थ्यौँ होइन। अब त्यो अघि हजुरले सोध्नुभयो कलेज कतिको बङ्क हुन्थ्यो भनेर, यो मुभीको लागि मात्रै होइन, कहिले इन्जिनियरिङ कलेज, कहिले कसको घर, कहिले ट्राफिक नै गरेर स्पेसली होइन, त्यो चाहिँ हाम्रोबाट भएको थियो।
जान्थ्यो कहाँ रिठी पानी। कविताको लागि त धेरै भयो होला पछि पछि त। कविता त पछि लास्ट पछि बिहा गरेर आउँदा पनि मैले बाइक पनि पुऱ्याउनु गएको याद छ? कसको बाइक मागेर गएको मैले कलेजबाट?
हो हामी सिरियसली के
ए
अनि एकचोटि तेरो घर गएपछि
गएको थियो नि हाम्रो घर।
अनि भाग्ने बेलामा म भाग्दैछु भनेर भन्नुभयो कि भन्नुभयो?
यिनीहरूलाई भनिनँ म, त्यो सिचुएसन एकदम ऊ थियो।
त्यो भाग्न लाग्यो भने भाग्न दिन्थेन होला,
यिनीहरूले स्योर दिन्थेन होला के, किनकि यिनीहरूलाई अब यताउता हल्ला गर्नु चाहिन्थ्यो, फिल्म हेर्नु साथी चाहिन्थ्यो।
हल्ला नि भन्दा नि कस्तो नि, उता नजा यता आइज भन्थ्यो होला।
भाग्यो भने लेक साइडतिरै भाग, यतै बस, हाम्रो वरिपरि बस भन्थ्यो।
नेक्स्ट साइडतिर भाग
हो उता
स्योर यिनीहरूले कहीँ जाने यतै कतै लुकाइदिन्थ्यो होला यिनीहरूले।
यतै लुकाइदिन्छौँ क्या।
तर यस्तो मलाई सबभन्दा खुसी लाग्ने कि मेरो बोयफ्रेन्ड, म लभमा परेको थिएँ नि त, अनि मेरो बोयफ्रेन्डलाई पनि यिनीहरूले सबैले कति उ गर्थ्यो कि उमेशलाई पनि के है, आफ्नै बोयफ्रेन्ड जस्तो कि यिनीहरूको उमेश पनि यिनीहरूसँग मिल्थ्यो, यिनीहरूले कहिले पनि त्यो उ गरेन।
आफ्नो बोयफ्रेन्ड जस्तै, हाम्रै बोयफ्रेन्ड जस्तै।
होइन अरू कुरा नि, तर कस्तो हुन्छ नि, अब हामी चार तिन, हामी 15-16 जनासँग 3जना मात्रै केटी मान्छेहरूले बोयफ्रेन्डले त बोयफ्रेन्डहरूको त जसको पनि एउटा पोजिटिभ
अहिले कस्तो फिल हुन्छ क्या।
नेगेटिभ थट्स भन्ने कुराहरू
र नेगेटिभ सोच हुन्छ नि त होइन। तर उमेशको एउटा सोच यही राम्रो थियो कि कहिले नेगेटिभ सोच होइन कि हामीलाई। मेरो गर्लफ्रेन्डलाई यिनीहरूले नराम्रो उसले उस गर्दैन, साथी जस्ट फ्रेन्ड्स हो भन्ने, बेस्ट फ्रेन्ड हो भन्ने भएको थियो कि।
त्यही भएर त उसलाई राम्रो छ अझै।
त्यो कुरा चाहिँ म उमेशको one of the best point हो कि त्यो उसको, त्यही भएर नि ऊ प्रगतिमा छ अझै होइन।
नत्र हामी कस्तो हिरो
धेरै
जस्तो उहाँहरू भागेको थाहा पाउनु भयो होला नि त तपाईँ, सक्नु भयो कति दिनपछि थाहा पाउनु?
थाहा पाएन, एकैचोटि बिहा भएपछि थाहा पाएँ हामीले।
एकचोटि बिहा भयो भनेर फोटो हालेपछि बल्ल
होइन, मैले चाहिँ थाहा पाएको थिएँ। मलाई एउटा किरण भन्ने साथी थियो सिसुवाको, कविताको घरभन्दा थोरै उता, कलेज आउने बेला अलमोस्ट उनीहरू एउटै बसमा आउँथ्यो।
ए अँ त्यो भाइ साथी हो। ए अँ किरणलाई थाहा हुन्थ्यो है।
किरणले चाहिँ त्यो नयाँ कुरा थाहा पाइस् भने के भनेको, कविता त भाग्यो नि भने, को को भने कविता र तारा भन्ने भयो। त्यहाँपछि अब त्यो बेला अहिले होइन, त्यो
ए हामी त अचम्म कविता र तारा भाग्यो भनेर थाहा छ के भयो भनेर,
होइन।
बेला
ए दुईजना भागेछ भन्ने।
लेडिज लेडिज भागेछ कि भनेर।
हामीले त तिनीहरूले यिनीहरूलाई होइन कि यिनीहरूले तिनीहरूलाई भगाए जस्तो लाग्थ्यो कि।
लेडिज
हामीले चाहिँ एउटा त्यो एउटा थियो भने अर्को कुरो त्यो बेलामा हामीसित मोबाइल साधनहरू थिएन, फेसबुकहरू हुन्थेन होइन, त्यो
मोबाइल थिएन नि है
थिएन, केही थिएन नि त।
भएको भएर उनीहरूसित कन्ट्याक्टमा हुन पाएन।
थियो तेरो अङ्कलको कि मामाको मात्रै थियो कि त नि,
एकैचोटि
काकाको वान एन्ड ओन्ली हाम्रो काकाको मात्रै थियो कि त्यो बेलामा मोबाइल।
काकाको भन्ने त्यो मोबाइल थियो त्यतिखेर।
ब्रेकिङ स्थलमा भेट्दा क्या त
मोबाइल छ भनेर हिँड्दै
तर एकैचोटि भाग्यो भन्ने बेलासम्म उहाँ कबिता चाहिँ अब टमबोय टाइपको थियो नि त, प्यान्ट लाउँथ्यो, सर्ट लाउँथ्यो, यताउता थियो होइन। उताबाट एकैचोटि करिबन 6-7 महिना वर्ष दिनपछि कति पछि आयो, सिन्दुर पोते साडी लाएर आउँदा त कम्प्लिट डिफ्रेन्ट के होइन। अनि हामी पनि छक्कै पऱ्यो।
है।
त्यो चाहिँ राम्रो थियो, मेमोरेबल थियो। अनि just we are happy
त्यस्तो बेलामा पनि जस्तै सिचुएसनमा म जहिले यिनीहरूलाई भेट्न आउने के, म त्यो बेलामा नि आउँथेँ। अहिले अब म अलिकति बिजी हुन्छु तैपनि के मलाई राम हरि यिनीहरू भनेपछि छुट्टै हुन्छ के मलाई है। म आउँछु आउनु भन् त,
आउँछ,
एभ्री टाइम.
आउँछु कि पर्दैन
हामी नर्वे आउँछ, टेन्सन नलिने। ए
भिजा निकाल्ने काम हो कि
नै उसले भनेको हामी नरोई आउँछ, हाँसेर आउँछु भनेको।
भिजा प्रोसेस निकाल नर्वे किन के उसले कुरै बुझेन, त्यत्तिकै सिरियस भएको।
हामी यस्तै खालको थियो क्या, यो कुरै कुरामा जोक बनाउने, खालि कुरै कुरामा जोक बनाउने, बुझेन भने अनि उसले चाहिँ भन्थ्यो हाँस्ने बेला भयो भन्थ्यो, फेरि हाँस्न लाग्थ्यो क्या। अनि होइन त्यो जस एटलिस्ट हाम्रो त्यो लाइफ चाहिँ वान अफ the wonder, किनभने हरेकको आफ्नो लाइफ चाहिँ हुन्छ होइन।
एकदम गोल्डन मेमोरिज।
स्कुल लाइफको आफ्नै एउटा सम्झनायोग्य टाइमहरू हुन्छ भने अब +1 +2मा गइसकेपछि फेरि एउटा त्यस्तो खालको हुँदो रहेछ, किनभने नयाँ ठाउँ नयाँ परिवेशको साथीहरू, त्यो हिसाबले जाँदा चाहिँ कम्प्लिटली हामीले यो लाइफ लङै अहिले बबी फिल्म आएर कबिता जति हिट भयो, ऊ नआएको बबी नआएको भयो भने हामी चाहिँ यही हुन्थ्यो। आज हजुरहरू
हामी
फिल्मै खेलेर सेलिब्रेटी नभए नि हाम्रो साथी साथी नै छ।
जुन आउनुभयो हामी यसरी नै रहन्थ्यौँ क्या, अझ योभन्दा अझ डिपली हुन्थ्यो होइन।
ऊ पनि आइरहेको थियो, हामीले उसलाई उस गरिरहेको थियो।
त्यो चाहिँ हामीमा छ। अहिले त झन् फेसबुकले गर्दा हामीलाई नजिक बनाएको छ। बबी आउनुभन्दा पहिला पनि उनीहरूले सुटिङ गर्यो, सबै गर्यो, आएर पनि हाम्रोमा आएर ल प्रमोसनलको लागि के गर्न सकिन्छ भने हामीले आफ्नो तर्फबाट गऱ्यौँ होइन।
साथीहरूले मलाई हेल्प गरे सबैले।
त्यो चाहिँ जस फिल्म उसले खेलेर आज उमेशले खेलेर जुन एचिभमेन्ट गरेछ त्यसमा त हामी खुसी नै छौँ। तर यदि उनीहरू नखेलेको भए पनि संसारको लागि उनीहरू अननोन भए पनि हाम्रो लागि चाहिँ सधैँ रहिरहेको थियो।
राम्रो बोन्डिङ छ, यो बोन्डिङ चाहिँ सधैँ रहिरहोस्। के छ तपाईँलाई यति धेरै माया गर्ने साथीहरू हुनुहुन्छ, साथीहरूको लागि विशेष
म त्यही भने यिनीहरूलाई, मलाई अहिले यिनीहरूलाई देख्दा नि खुसी लाग्छ। सबै वेल स्ट्याब्लिस छ मेरो साथीहरू। यसको दुईवटा बच्चा भइसक्यो, छोरी कति ठुलो भइसक्यो होइन, एकदम राम्रो गरिरहेछ, बाबुहरू छ, हाम्रो सबैको बच्चाहरू भइसक्यो होइन। अनि कुनै पनि यस्तो साथीहरू छैन जो त्यसको त त्यस्तो भएछ बिचरा भन्ने सुन्नु परेको छैन। त्यसैमा एकदम खुसी लाग्छ। जसरी यिनीहरूले मैले पाएको अचिभमेन्टबाट यिनीहरू खुसी हुन्छ नि, मलाई नि यिनीहरूको देख्दा एकदम खुसी लाग्छ, प्राउड फिल हुन्छ कि मसँग यस्तो साथीहरू छ, अझै पनि हामीसँग कन्ट्याक्ट छौँ के। सो एकदमै गुड फिल हुन्छ।
हामीलाई पनि त्यही हो। अब कलेजमा अघि भने नि, कलेजमा हाम्रो एउटै सेक्सनमा 50-60वटा स्टुडेन्ट हुन्थ्यो। उनीहरू अर्कै सेक्सनबाट थियो, म अर्कै सेक्सनबाट थिएँ त। तर ती 50-60वटा भनेको अलमोस्ट 2-3वटा सेक्सन गर्दा 100-150जनामा पनि हामी 5-7जना 10जना मात्रै इन्टिमेट हुनु होइन, एउटा बन्ड हुनु भनेको पक्कै पनि समथिङ is there होइन।
साथी मिल्ने साथी।
आज मात्रै नभएर हिजो लङ टर्म अहिले पनि जुन एउटा आत्मीयता छ नि, हामीलाई लाग्दैन हामी कलेजमा टाइमबाट मात्रै चिनेछौँ जस्तो लाग्दैन हामीलाई होइन। अब तारालाई पनि बेला बेला भेट्छु, अमितलाई पनि भेट्छु, हामी एउटै टाउनमा छौँ, कबिता आयो बेला भेट्छौँ। हामीलाई लाग्दैन कि जस्ट कलेजमा गएर भेटेको, कलेजबाट हाइहाल्नु पनि होइन कि लङ टर्मबाटै हामी चाहिँ एउटा रिलेसनमा छौँ, एउटा साथीत्व हामीमा छ होइन। त्यो भन्ने हामीलाई चाहिँ कल्पना आउँछ। अब भोलि यो अझै लामो समय छ, पक्कै पनि जान्छ यो हामीमा।
सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहेँ मैले होइन। यो बोन्डिङ सधैँभरि यसै गरी रहिरहोस्, पछिल्ला दिनहरूमा पनि केही अझ विशेष र कुराकानी हामी गर्न पाइयोस्, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
हस्, thank you.
Thank you so much.
Thank you so much.